दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित हुने गर्दछौँ। सोही क्रममा उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीति अवस्था, यी र यस्तै समाचारका साथ उपस्थित हुने गर्दछौँ। सोही क्रममा उपस्थित भएका थियौँ र आजको समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। पासपोर्टको अनलाइन फारम भर्दा चर्को शुल्क तिर्नेलाई कारबाही गर्ने विभागको चेतावनी। चुनाव अघि महाधिवेशन नगर्न देवालाई सुझाव। कब्जा गरिएका क्षेत्रबाट युक्रेनी सेना हटाउनु पर्ने होइन भने युद्ध नरोकिने पुटिनको भनाई। एमाले सुनसरीका सदस्य कुटिए, गैरघातक हतियार किन्दै सरकार। र गोपाल किराँतीको कटाक्ष, ज्ञानेन्द्र शाह र हाम्रा नेता कमरेडहरूमा कसरी फरक छुट्याउने? चुनावबारे एमालेमा दुई कन्भर्स, स्थान हदबारे मोन्टो मात्र हल्लाउँछिन् प्रधानमन्त्री। काङ्ग्रेसका संस्थापक पक्षीय नेताहरू छुट्टै छलफलमा। चितवन भर्सेस काठमाडौँ, कर्णाली भर्सेस विराटनगरमा कसले जित्ला त? विदेश जाने श्रमिकको स्वास्थ्य परीक्षण शुल्क बढाइयो, चौतर्फी विरोध। रवि लामिछानेलाई आज रिहा गर्नुपर्छ भन्दै यति बेला काठमाडौँमा प्रदर्शन सुरु, तर किन भएन भन्दै सबैले अँगालिरहेका छन्। यसबारेमा पनि निकै महत्त्वपूर्ण समाचार रहेको छ। कृपया यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। गोपाल किराँतीको कटाक्ष, ज्ञानेन्द्र शाह र हाम्रा नेता कमरेडहरूमा कसरी फरक छुट्याउने? नेपाली कम्युनिस्ट पार्टीका नेता गोपाल किराँतीले पार्टी गतिविधि र नेताहरूको कार्यशैलीमाथि कटाक्ष गरेका छन्। पार्टी प्रवेश कार्यक्रममा मञ्चमा देखिने भिड र शीर्ष नेताहरूलाई सुरक्षा दिने नाममा भएको तामझामप्रति उनले असन्तुष्ट व्यक्त गरेका छन्। सामाजिक सञ्जाल मार्फत नेता किराँतीले भनेका छन्, हिजो 2082 मङ्सिर 11 गते राष्ट्रिय सभागृह काठमाडौँमा एकता सभा आयोजना गरिरहेको विगतै छ र अस्ति पनि हामीले देख्यौं भीम रावल र जेड पुस्ताहरूको कार्यक्रममा बिरामीका कारण हामी सहभागी रहन सकेनौं। केही हिँडडुल गर्न सकिने भएको हिजो चाहिँ हामीले गृह सभाको कार्यक्रममा सहभागिता जाहेर गर्यौं, तर दुःखका साथ भन्नुपर्छ गद्दानजक मञ्चसँग अबद्धा मञ्च आस पर्ने कार्यकर्ताहरू भन्दै थिए, नेताहरूको खुट्टी देखियो। उनले सुझाव दिएका छन्, नेकपा र जसपा एकीकरण सामुदायिक र समूह सहितका 5 समूहहरू एक सभामा मुख्य 5 समूहहरू प्रमुख मञ्चको अग्रहमा पुगेको देख्न सकियो। त्यसमा जेडी पुस्ताकी मुस्कान खातु अनिवार्य पर्थिन् र त्यसमा जे देखियो निकै रोचक देखिएको छ। अब ज्ञानेन्द्र शाह र नेपाली कम्युनिस्ट पार्टीका नेताहरूमा के नै फरक रह्यो र उनले प्रश्न गरेका छन्। कोही व्यक्तिका बारेमा भन्नु केही छैन, तर संयोजक र सहसंयोजक समेत 3 पूर्व प्रधानमन्त्री मञ्चको अग्रसोहमा बस्नु स्वाभाविक तथा आवश्यक थियो, तर अरू कमरेडहरू खादा खाद गरेर मञ्च कोचिएर बस्नु किन पर्थ्यो? जसले गर्दा सभाका नायकहरूलाई विशुद्ध चङ्खे पात्र झैं किराना लगाइन्थ्यो। के यो सही हो? समाजवादी संस्कार यही हो? के यदि चिन्तन प्रवृत्तिले हाम्रै पुस्ता समाजवाद के समाजवाद के नसमाजवाद के देखियो त? आखिर यो किन भयो भन्दै उनले रुष्ट भएका छन्। नेताहरूमा के देखियो त? खै त नेताहरूको सुरक्षा हुनुपर्छ, खास गरी गणतान्त्रिक आन्दोलनका नायक कमरेड प्रचण्डको विशेष सुरक्षा हुनुपर्छ, तर नेताहरू मञ्चमा आउँदा वा उहाँहरूलाई ल्याउँदा शान्त र सौन्दर्य तरिका अख्तियार गर्न मिल्दैन, मिल्दै मिल्दैन। तर त्यहाँ देखियो, हाम्रो भनाइ छ ज्ञानेन्द्र शाह र हाम्रा नेता कमरेडहरूमा फरक छुट्याउनै गाह्रो छ। कसरी छुट्याउने? निकै महत्वाकांक्षीमा देखिएका नेताहरूले चुनाव जितेर के पुग्लान् त? अब त्यो प्रधानमन्त्रीको सिटमा के अब देशको विकास गर्लान्, के अब सुशासन हाम्रो देशमा आउला भन्ने निकै टीका टिप्पणीहरू भइरहेका छन्। तर यो यदि हेर्ने हो भने आफ्नै तरिकाले देशमा मनोमानी गरेको पनि प्रष्ट देख्न सकिन्छ। विदेश जाने श्रमिकको स्वास्थ्य सम्बन्धीको शुल्क बढाएपछि यति बेला चौतर्फी विरोध भएको छ। तत्कालीन श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीको कामका लागि विदेश जाने श्रमिकहरूको स्वास्थ्य परीक्षण शुल्क बढाउने निर्णय गरेका थिए। 8 चैत 2081 मा भण्डारीले मन्त्री स्तरीय निर्णय गर्दै स्वास्थ्य परीक्षण शुल्क बढाउन 9,500 रुपियाँ पुर्याउने निर्णय भएको थियो। स्वास्थ्य परीक्षण सेवा गुणस्तरीय बनाउन 34 प्रकारका परीक्षण गर्नुपर्ने र त्यसका लागि सख्त शुल्क निर्धारण गरिएको थियो। स्वास्थ्य सेवा परीक्षण दस्तुर निर्धारण गर्दा नेपाल सरकारले तोकेको शुल्कलाई आधार मानी वैदेशिक रोजगारमा जाने कामहरूलाई सहुलियत हुने गरी सबै परीक्षणको प्याकेजमा 9500 रुपियाँ कायम गरिएको मन्त्रालयले जानकारी दिएको थियो। मन्त्री स्तरीय सो निर्णय 8 महिनापछि अर्थात् 10 मङ्सिर 2082बाट कार्यान्वयनमा आएको छ। यसैसँगै आएको 6500 रुपियाँमा 3000 रुपियाँ बढाएर शुल्क कायम गरिएको हो। स्वास्थ्य व्यवसायीहरूले बुधबारदेखि उक्त शुल्क स्वास्थ्य परीक्षणमा ल्याउन थालेका छन्। त्यसका लागि स्वास्थ्य व्यवसायी महासंघ, नेपाल मेडिकल व्यवसायी संघले आफ्नो सदस्यता स्थानहरूलाई बढेको शुल्क कार्यान्वयन गर्न पत्रचार गरेका छन् भने चारैतिर उनीहरूको विरोध भएको छ, विरोधै विरोध भएको छ। एक त देश छोडेर विदेशमा जानुपर्नेछ, त्यही पनि शुल्कै शुल्क, अलगै अलग शुल्क, हरेक ठाउँ पैसा बुझाउनु पर्ने, यो देशलाई हामीले रेमिटान्सबाट चलाइदिनु पर्ने, अझ भएन भनेर हामी माथि नै केही जिम्मेवारी नदिने यस्तो सरकारमा बस्नुभन्दा, यस्तो देशमा बस्नुभन्दा बरु बिरलै अन्त शरणार्थी भएर बस्नु ठिक भन्दै चारैतर्फ यति बेला विरोधै विरोध भएको छ। सभापति देउवासँग पूर्णबहादुर खड्का र महामन्त्री दयको छलफल आज पनि। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवासँग कार्यवाहक सभापति पूर्णबहादुर खड्का, महामन्त्री गगन थापा, विश्वप्रकाश शर्मा आज पनि छलफल गर्न थालेका छन्। चुनाव अघि नियमित वा विशेष महाधिवेशनका विषयमा सभापति देउवासँग खड्का, थापा र शर्मा छलफल गर्न लागेका हुन्। बैठकका लागि शुक्रबार दिउँसो 1 बजेको लागि समय तय गरिएको छ। सभापति देउवासँग हिजो साँझ पनि तीन नेताले छलफल गरेका थिए। बिहिबारको बैठकमा महाधिवेशनमा सहमति जुट्न नसकेपछि आजका लागि तय गरिएको केन्द्रीय समिति बैठक आइतबारका लागि सारिएको छ। महाधिवेशन चुनाव अघि वा पछि गर्ने कांग्रेसमा विवाद छ। अर्कोतर्फ 54% महाधिवेशन प्रतिनिधि सभाको माग आधारमा विशेष महाधिवेशन गर्नुपर्ने लिखित प्रस्ताव पनि आएको छ। दर्शक महानुभावहरू, गैरघातक हतियार किन्दै सरकार हो। दर्शक महानुभावहरू, सरकारले गैरघातक हतियार खरिद गर्ने भएको छ। 23 र 24 भदौको जेनजी आन्दोलनमा घातक हतियार प्रयोग भएको सन्दर्भमा प्रश्न उठेको छ। गृहमन्त्री ओमप्रकाश अर्यालका अनुसार गैरघातक हतियार नहुँदा घातक हतियार नै प्रयोग गर्नुपर्ने बाध्यता भएको उनले बाध्यतावश यस्तो हतियार युज गर्नु परेको बताएका छन्। मानवीय क्षति भन्ने कुरामा हामीले गहिरो हेर्दा लेथल र नेथेल जस्तो दुई प्रकारका हतियारहरू मध्ये ननथेल पर्याप्त भयो भने घातक हतियारहरू प्रयोग गर्न नपर्ने अवस्था आउने रहेको छ। बिहिबार संसदीय समितिको बैठकमा उनले भने, उनका अनुसार आत्मरक्षाका लागि समेत घातक हतियार प्रयोग गर्नुपर्ने अवस्थाले मानवीय क्षति गराउने भएको गैर घातक हतियार आवश्यक भएको निष्कर्षमा सरकार पुगेको छ। गैर घातक हतियार नै भएन भने आफ्नो आत्मरक्षा होस् अथवा आफूले संरक्षण गर्नुपर्ने, सुरक्षा दिनुपर्ने सम्पत्तिको रक्षाको लागि होस्, उहाँहरूले घातक हतियारको प्रयोग गर्नुपर्ने अवस्था आउने रहेछ र त्यतिखेर मानवीय क्षति हुने अवस्था धेरै हुने रहेछ। यही निष्कर्षका साथ सरकार र गैरघातक हतियारहरूको खरिद गर्नुपर्ने निष्कर्षमा पुगेको छ। के कति गैरघातक हतियार खरिद गरिँदैछ र सहयोगका लागि कुन कुन देशसँग समन्वय गरिएको छ भन्ने उनीहरूले अहिले खुलाएका छैनन्। अहिले गैरघातक स्पिमहरूमा जोड दिनुपर्छ भनेर हामीले त्यसको खरिदलाई अगाडि बढाएका छौँ। गृहमन्त्री अर्याल भन्छन्, यसमा अरू मित्र राष्ट्रवाद पनि सहयोग प्राप्त हुने अपेक्षा सहित हामीले त्यसमा पनि काम अगाडि बढाउन लागिरहेका छौँ। गृहमन्त्री अर्यालका अनुसार खरिद गरेर वैदेशिक सहायताबाट गैरघातक हतियारहरूको जोहो गर्ने र आगामी दिनमा घातक हतियार प्रयोग कम गर्ने नीति सरकारले अगाडि बढाएको छ। चुनावबारे एमालेका दुई कन्सर स्थान हदबारे मुन्टो मात्र हल्लाउँछिन् प्रधानमन्त्री सुशीला कार्की। नेकपा एमाले फागुन 21 गतेको प्रतिनिधि सभा सदस्य निर्वाचन प्रयोजनका लागि दल आवधि गरे पनि खुलेर चुनावको समर्थन गरिसकेको छैन। सबै दलले फागुन 21 को चुनावमा जाने निर्णय गरिसक्दा पनि एमाले भने अदालतबाट प्रतिनिधि सभा पुनर्स्थापना हुने आशमै केन्द्रित देखिएको छ। भदौको तेस्रो सातामा भएको जेनजी आन्दोलनपछि बालुवाटारमा हेलिकप्टर चढेर भएका अध्यक्ष केपी शर्मा ओलीले सुशीला कार्की नेतृत्वको सरकारको वैधानिकतामा नै प्रश्न उठाएर न्याय निरूपणका लागि अदालतमा रिट निवेदन पेश गर्न लागेका छन्।
तत्कालीन एमाले प्रमुख सचेतक महेश बस्त्रोलाको तर्फ अदालत पुगेको एमाले रिट मङ्सिर 17 गते अदालतमा पेशी तोकिएको छ। तर निर्वाचन आयोग र सरकार फागुन 21 लाई तोकिएको निर्वाचन जसरी पनि सम्पन्न गर्नका लागि परेका छन्। सोही अनुसार सरकार र आयोगले आफ्नो तयारीलाई तीव्र बनाउँदै लगेको छ। उता प्रधानमन्त्री सुशीला कार्कीले राजनीतिक दल, नागरिक समाजदेखि सरकारवालाहरूसँग पटक पटक छलफल गरेर निकासका लागि मुलुकमा निर्वाचन वातावरण बनाउँदै लैजाने काम सहयोग गर्न आग्रह समेत गरेकी छिन्। सोही क्रममा प्रधानमन्त्रीले बिहिबार मात्रै नेकपा एमालेका नेताहरूसँग निर्वाचनबारे छलफल गरेकी छन्। एमाले महासचिव शङ्कर पोखरेल, उपमहासचिव प्रदीप गेवाली र नेता महेश बस्त्रोलासँग प्रधानमन्त्री कार्कीले बिहिबार साँझ बालुवाटारमा गरेको छलफल पनि प्रधानमन्त्री कार्की फागुन 21 का लागि तोकिएको प्रतिनिधि सभाको चुनाव सघाउन आग्रह गरिन्। प्रधानमन्त्रीको छलफलमा एमाले नेताहरूले चुनावमा जान आफूहरूलाई कुनै समस्या नरहेको पनि अझै आफ्ना अध्यक्षमाथि स्थान हद गरिएको र सरकारी क्रियाकलापले चुनावी वातावरण नबनेको यसको व्यवस्थापन गर्नुपर्नेमा अडान राखेका छन्। छलफलमा प्रधानमन्त्रीले चुनावसँग सम्बन्धित रहेर आफ्नो विचार राख्नुभयो। चुनावमा एमाले सहयोग गरोस् भन्ने उहाँको आग्रह थियो। बस्त्रोलाले भने, हामीले उहाँलाई प्रष्ट शब्दमा हाम्रा कुरा भन्यौं। बस्त्रोलाले एमालेका तर्फबाट प्रधानमन्त्रीलाई भनेको विषय उद्धत गर्दै भने, पहिलो यो सरकार गठन र संसद विघटन असंवैधानिक छ। यसको संवैधानिक परीक्षण संवैधानिक अदालतबाट हुने, त्यसको लागि दर्जनौं रेटमा परेको छ। त्यसको संवैधानिक परीक्षणसँग विषयको पनि फैसला सम्मानित अदालतबाट आएपछि आगामी यात्रा के हुने भन्ने बारे अझै पनि निर्धारित छैन। यसको अर्थ एमाले पुनर्स्थापनाका लागि अदालतमा परेको मुद्दाको पर्खाइमा छ र अदालतले पुनर्स्थापना गर्छ भन्नेमा ऊ विश्वस्त देखिन्छ। त्यसबाहेक एमाले शान्ति सुरक्षा कायम नै नभएको अवस्थामा तोकिएको समयमा स्वतन्त्र, निष्पक्ष र भयरहित अवस्थामा चुनाव हुन सक्दैन भन्ने तर्क पनि अगाडि सारेको छ। खास गरी एमाले अध्यक्ष केपी शर्मा ओलीलाई स्थान हद तोकेको एमालेको चर्को असन्तुष्टि छ। निर्वाचनका लागि निष्पक्षता, निर्भरता कुरा हुन्छ, शान्तिको सुरक्षा पनि सुनिश्चितता गर्नुपर्छ, तर एमाले यसमा सहयोग सधैँ दिनेछ।